मेरो दुई ठाउँमा जानुपर्ने राइड थियो क्या। अब अनि त्यही भएको कारणले चाहिँ यो 325को राइड हो, 6.3 किलोमिटरको राइड थियो। अनि जे होस् अब यताउति अब हिसाब गरेर मेरो राइडरहरूको हिसाब गऱ्यो भने चाहिँ यो खास गरी राइड भनेको चाहिँ 170देखि 160सम्मको राइड हुनुपर्ने हो। यो खास गरी चाहिँ इनड्राइभ युज गर्ने मान्छेहरू चाहिँ कस्तो हुन्छन् भने चाहिँ होइन, चाहिँ मेनली चाहिँ तपाईँको स्टुडेन्टहरू हुन्छन् होइन, अब कोही काम गर्नेहरू हुन्छ है, अलि टाढा टाढा बस्ने मान्छेहरू हुन्छन् नि त।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
एन्ड हेलो एन्ड नमस्ते, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है। अनि आजको दिनको सुरुवात गर्न चाहिँ म घरबाट निस्किसकेको छु र अहिले बजिरहेको छ 10:35 है। अनि मेरो फर्स्ट राइड चाहिँ लागिसकेको छ इनड्राइभमा है, त्यही हो। अनि म चाहिँ उहाँको पिकअप लोकेसनमा जाँदैछु, धेरै टाढा छैन, यहीँ हुनुहुन्छ। ओके, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ please like share and subscribe गरिदिनु चाहिँ नबिर्सिदिनु होला है। अनि पुरानै हुनुहुन्छ भए चाहिँ एउटा लाइक गरेर कमेन्ट गरिदिनु होला। अब हेरौँ आज के हुन्छ कस्तो हुन्छ है, हजुरहरूले भिडियोको मार्फत त थाहा पाइहाल्नुहुन्छ। ओके, अब म लगभग उहाँको पिकअप लोकेसनमा आइपुग्न लागिसकेको छु। अब म उहाँलाई पिकअप गर्छु अनि त्यसपछि हजुरहरूलाई अपडेट गर्छु है त। फाइनली मेरो चाहिँ फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। 165को राइड थियो, त्यही हो, यहाँ कुपन्डोलसम्म। अहिले चाहिँ म यता कुपन्डोल एरियातिर छु। अब यहाँबाट फेरि अर्को राइड खोज्नुपर्ने हुन्छ, त्यही हो। गाह्रो छ, गाह्रो छ। आजकल चाहिँ राइड अलिकति कमै पाउँछ भनौँ न, अलिकति गाह्रै छ भनौँ। अब एकछिन म चाहिँ यहाँ बस्छु अनि त्यसपछि चाहिँ हजुरहरूलाई राइड पाएपछि अपडेट गर्छु है त। यो हो कि उयो हो बिल्डिङ होला, मलाई चाहिँ त्यो अगाडिको बिल्डिङ जस्तो लाग्यो। त्यहाँ हो, ल म घुमाइदिन्छु ल। ए हुन्छ हस्। मेरो चाहिँ यो राइड कस्तो टाइपको थियो भन्दाखेरि चाहिँ होइन, यो चाहिँ मेरो 325को राइड हो। हुन चाहिँ मैले ठ्याक्कै मिडियम रेटमा आज हान्दै थिएँ, अलिक बढाएर हान्दै थिएँ, 200 चान्चुन थियो। अनि मैले चाहिँ 20-25 रुपियाँ बढाएर हान्दै थिएँ।
अच्छा।
अनि यो चाहिँ मेरो दुई ठाउँमा जानुपर्ने राइड थियो क्या। अब अनि त्यही भएको कारणले चाहिँ यो 325को राइड हो। अनि उहाँले चाहिँ मलाई 350 रुपियाँ दिनुभयो, 25 रुपियाँ अझै एक्स्ट्रा दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद। त्यही हो, कहिलेकाहीँ चाहिँ यस्तो यस्तो राइडहरू पनि लागिरहेको हुन्छ होइन, मान्छेहरूलाई थाहा हुँदैन नि त। अब यो दुईवटा ठाउँमा फर्स्टमा चाहिँ यहाँ शीतल हाइट जानुपर्ने एउटै बाटो पऱ्यो नि त। अनि त्यसपछि चाहिँ सिल्भर ओक ब्याङ्क्वेट यहाँ नक्सा लाउनु पर्ने रहेछ। अनि एउटै वेमा परेर चाहिँ यो चाहिँ ठ्याक्कै टोटल चाहिँ तपाईँको मेरो 11 किलोमिटर भएको थियो। अनि मेरो चाहिँ 325 350 पायो भनौँ न। अनि यही राइड इनकेस हाम्रो पठाउमा भएको भए चाहिँ होइन, तपाईँको कम्तीमा नि 400देखि लिएर म 480सम्म उठ्थ्यो क्या यो राइड। अनि त्यही भएर मान्छेहरूलाई चाहिँ सजिलो भएको छ यो इनड्राइभले गरेर चाहिँ एकदम। यहाँ चाहिँ फेरि नेटै चल्दैन क्या। मैले भन्न खोजेको चाहिँ खास गरी चाहिँ होइन, अब इनकेस होइन त्यही राइड चाहिँ होइन तपाईँको पठाउमा आएको भए चाहिँ तपाईँको जे होस् मेरो इनड्राइभमा 325 थियो भनेपछि पठाउमा चाहिँ त्यस्तै तपाईँको 470-80 रुपियाँ हुन्थ्यो होइन। अनि त्यही हो। अनि टोटल चाहिँ किलोमिटर चाहिँ त्यहाँ माथि गएर तल आउँदाखेरि चाहिँ तपाईँको टोटल यहाँसम्म आउँदाखेरिको चाहिँ तपाईँको 11.4 किलोमिटर भएको थियो। अनि त्यही हो, ठिक छ यो, त्यो पनि not bad हो। अलिकति इनड्राइभ चाहिँ अलिकति सस्तो हुन्छ, किनभने पठाउमा त पुरा घुमाएर देखाउँछ त्यही माथि होइन, बाटो पुरै घुमाएर देखाउँछ। अब मैले चाहिँ यो बेटर त्यो बेटर भन्न खोजेँ होइन, हुन चाहिँ दुइटै बेटर हो होइन, किनभने आजकल चाहिँ अलिकति त्यस्तै काण्डहरू चलिरहेको छ नि त। अब के गर्नु होइन, अब मान्छेहरूको सोचाइ हो त्यो होइन। अब सबै राइडरहरू चाहिँ एउटै नासको चाहिँ हुँदैन होइन। अब कोही चाहिँ आफ्नो कामलाई होइन कामै जस्तो पनि लिने मान्छेहरू हुन्छ। अब त्यही हो, अब मान्छेहरूको इन्टेन्सन कस्तो हुन्छ के हुन्छ अब थाहा हुँदैन नि त, त्यही भएर गाह्रो छ है। किन अब मान्छेहरूको सोचाइ नै त्यस्तै हुन्छ नि त, त्यही भएर बुझ्नै सक्दैन। ओके, अब म चाहिँ यहाँबाट अर्को राइड पाएपछि हजुरहरूलाई अपडेट गर्छु है। यो राइड चाहिँ मेरो 130को राइड थियो होइन। मैले चाहिँ के भन्न खोजेँ होइन, यो खास गरी चाहिँ होइन तपाईँको 6.3 किलोमिटरको राइड थियो।
अनि जे होस् अब यताउति अब हिसाब गरेर मेरो राइडरहरूको हिसाब गऱ्यो भने चाहिँ यो खास गरी राइड भनेको 170देखि 160सम्मको राइड हुनुपर्ने हो यो खास गरी चाहिँ। मेन चाहिँ अब यो चाहिँ 130को राइड हो। मैले चाहिँ किन भनेको भन्दाखेरि चाहिँ यो कुरा चाहिँ होइन, इनड्राइभमा चाहिँ आफ्नो प्राइस राख्न पायो क्या, आफ्नो रेट राख्न पायो होइन। त्यही भएर चाहिँ मान्छेहरूले चाहिँ धेरै इनड्राइभ युज गर्ने कारण चाहिँ यो हो क्या। अब पठाउमा त तपाईँको एक्ज्याक्ट राइड हुन्छ। अब इनकेस अब त्यही राइड होइन तपाईँको पठाउमा आएको भए चाहिँ त्यो तपाईँको 180देखि 190 रुपियाँको राइड हुन्थ्यो क्या होइन, यताउति अब गरेर होइन। अब इनकेस अलिकति टाढै छ भन्दा चाहिँ अझ एक्स्ट्रा पैसा आउँछ राइडरलाई चाहिँ होइन, त्यो हो। अनि मैले चाहिँ खास गरी फेरि यो इनड्राइभ चाहिँ राम्रो, पठाउ चाहिँ नराम्रो भन्न खोजेँ होइन क्या। जे होस् दुइटै एप राम्रो हो, हामीले युज गर्ने तरिका चाहिँ अब कस्तो छ, राइडरको इन्टेन्सन कस्तो छ होइन। अब कोही राइडरहरू सन्की टाइपको हुन्छ होइन, अब मलाई नि मन चाहिँ पर्दैन त्यस्तो सन्की राइडरहरू चाहिँ होइन। अब त्यस्तो त गर्नु हुँदैन, किनभने प्यासेन्जर भने होइन भगवान्को हाम्रो के भन्छ अब हुन्छ नि, कस्टमर भनेको चाहिँ हाम्रो एउटा भगवान् सरी हो भन्छ नि त हाम्रो बिजनेस फिल्डमा चाहिँ। अनि त्यही हो मेन कुरा चाहिँ। अब खास गरी चाहिँ राइडरहरू चाहिँ होइन त्यो ठाडो बोली होइन, सकेसम्म मिठो बोली होइन, केही छैन क्या, मिठो बोल्नु पऱ्यो होइन, प्यासेन्जरहरूलाई खुसी बनाउनु पऱ्यो त। अब म त होइन, मैले पनि अब धेरै त्यस्तो प्यासेन्जरहरू भेट्छु क्या, अब कोही सन्किने टाइपले अलिकति होइन रुटली नै बोल्छ होइन, त्यही पनि म हाँसेर टालिदिन्छु क्या। त्यो काम पनि छैन कि अब ऊ पनि रिसाउने आफू पनि रिसाउने भयो भने त त्यो मजा आउँदैन नि त, राइड गर्न पनि मजा आउँदैन। त्यही हो मेन चाहिँ। अब म चाहिँ राइडर साथीहरूलाई चाहिँ प्लिज होइन, आफ्नो कामलाई चाहिँ काम सरी नै लिनुपर्छ, प्रोफेसनल वाइजै लिनुपर्छ होइन। इनड्राइभ राइडरहरू भनेको चाहिँ होइन एउटा प्यासेन्जरहरूलाई चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ होइन एकदम दामी के भगवान्कै रूप जस्तै हो क्या, बुझ्नु भएन। त्यही भएर चाहिँ हामीले चाहिँ त्यस्तो प्यासेन्जरहरूलाई चाहिँ राम्रोसँग ट्रिट गर्नुपर्ने हुन्छ होइन। अब प्यासेन्जर खुसी त हामी पनि खुसी हुन्छौँ होइन। त्यही भएको कारणले चाहिँ प्लिज राइडर साथीहरू चाहिँ होइन, जस्तो प्यासेन्जर रुट भए पनि जस्तो जेसुकै भए पनि होइन आफूले चाहिँ होइन राम्रो बिहेभ गरिदिनुहोस् होला होइन, म चाहिँ त्यही भन्न चाहन्छु है। अब मेरो चाहिँ अर्को राइड पनि लागिसकेको छ होइन। अनि म चाहिँ त्यही हो अब के भन्न चाहन्छु भनेपछि चाहिँ होइन, त्यही हो राइडरहरू प्लिज होइन अब आफ्नो प्यासेन्जरलाई चाहिँ सक्दोसम्म खुसी राख्नु होला, राम्रोसँग पुऱ्याइदिनु होला होइन। पैसा भनेको घटबढ भनेको त भइरहेको छ होइन, कहिले फाइदामै भइरहेको हुन्छ, कहिले घाटामै भइरहेको हुन्छ होइन। त्यस्तो कुराहरूमा चाहिँ रिसाएर होइन बोल्नुभन्दा चाहिँ नबोल्नु नै बेस्ट हो है। सक्दोसम्म क्या प्यासेन्जरलाई खुसी बनाउनु भयो भने होइन, जे होस् 150को ठाउँमा उहाँले 50 रुपियाँ थपेर पनि दिन सक्नुहुन्छ होइन। अब कसको मनमा के पसेको हुन्छ होइन थाहा हुँदैन। अनि प्लिज है अब त्यो जे पाए त्यही कुरा गर्नुभन्दा अगाडि चाहिँ होइन आफ्नो घरमा पनि होइन दिदीबहिनीहरू छन् होइन, त्यही घटना होइन आफ्नो दिदीबहिनीहरूकोमा घट्यो भने के होला भनेर चाहिँ एकताल अर्को दिमागले पनि सोच्नु होला होइन, एकहोरो भेडे दिमागले चाहिँ नसोचिदिनु होला होइन। इनड्राइभ युज गर्ने मान्छेहरू चाहिँ कस्तो हुन्छन् भने चाहिँ होइन, मेनली चाहिँ तपाईँको स्टुडेन्टहरू हुन्छन् होइन, अब कोही काम गर्नेहरू हुन्छ है, अलिक टाढा टाढा बस्ने मान्छेहरू हुन्छन् नि त। अनि त्यही भएर चाहिँ अलिकति अब पठाउको रेट चाहिँ अलिकति हाई हुन्छ होइन। अनि इनड्राइभमा चाहिँ आफ्नो रेट हाल्न पाउँछ। अब 150 छ भने चाहिँ 130, 135 होइन, जे होस् त्यसमा अलिकति बार्गेनिङ हुन्छ नि त। त्यही भएको कारणले चाहिँ मान्छेहरूले चाहिँ अलि इनड्राइभ युज गर्ने हो। अब सेफ्टीको हिसाबले हेर्ने हो भने चाहिँ होइन, सेफ्टीको हिसाबले हेर्ने हो भने चाहिँ पठाउ चाहिँ एकदम बेस्ट हो होइन। अब सेफ्टीको इन्सुरेन्सहरू हुन्छ त्यसमा होइन। अब इनड्राइभमा चाहिँ अलिकति इनड्राइभको अफिस नभएको कारणले चाहिँ अलि गाह्रो हो, नभए चाहिँ अब मेन भनेको त अब त्यही हो, राइडरमा भर पर्छ होइन। अब राइडरले कसरी चलाउँछन् होइन, राइडरले कस्तो बिहेभ गर्छ होइन, त्यो अनुसारको हो। अब एक्सिडेन्ट भनेको अब त्यो बाजा बजाएर त आउँदैन होइन। अब हामीले बिस्तारै कुदाए पनि होइन एक्सिडेन्ट त्यो लेखेरै आएको छ भने होइन त्यो हुन्छ नै क्या। 135, 5 रुपियाँ छैन भने पनि पर्दैन फरक, 5 रुपियाँ पुगेन भने केही फरक पर्दैन।
हजुर। होइन नि दाइ, ठ्याक्कै रहेछ, खुल्ला थिएन कि त्यही भएर।
ए हो, ल ब्रदर, ल ओके, छिट्टै भिजा लागोस् है त।
Thank you.
ब्रदरको चाहिँ भिजा प्रोसेसिङमा आउनु भएको रहेछ है। फेरि ठ्याक्कै चोकमा परिदिरहेको क्या लोकेसनै, गाह्रो भइदिरहेको क्या। ठिक छ, हुन्छ कहिलेकाहीँ, समटाइम नेभर माइन्ड होइन। अब यहाँबाट चाहिँ अलिकति ऱ्याक ऱ्याक टाइपको हुन्छ यार, यहाँ लोकेसनै त्यस्तै छ क्या, सब वान वे टाइपको लोकेसनहरू छ। अनि अलिकति गाह्रो पर्छ क्या यो पुतली सडकको एरियातिर, लास्ट गाह्रो पर्छ भने यस त्यही भएको कारणले चाहिँ गाह्रो छ, हेरेर हान्नुपर्छ यता चाहिँ अलिकति। ओके, म चाहिँ नेक्स्ट राइड पाएपछि हजुरहरूलाई अपडेट गर्छु है त। हेलो, म्याम, हजुर लोकेसनमै हुनुहुन्छ है? हजुर हस्, म आइहालेँ ल। म चाहिँ अब लगभग घरतिर आइपुगिसकेको छु होइन। अब राइड लिउँ कि नलिउँ भनेर सोचिरहेको, अब यहाँ घरै आइपुग्यो क्या, ठ्याक्कै मेरै घरकै छेउमै परिरहेको। अनि त्यही भएको कारणले चाहिँ अब म घरै गइदिउँ कि जस्तो मलाई चाहिँ लाग्यो होइन। अब यहाँबाट राइड लागेन भने चाहिँ म घरै गइदिन्छु, किनभने घर यहाँबाट यतै हो, मेरो साइडमै हो घर चाहिँ। अनि त्यही हो। ओके, म अहिले तपाईँहरूलाई अपडेट गर्छु नि त है त। सोचेको एकछिन बसी, म यहाँ 15-20 मिनट जति बसी। अब यहाँतिर चाहिँ अब यति बेला चाहिँ राइड लाग्दैन कि माथि सातो बाटै पुग्नु पऱ्यो। यतातिर चाहिँ अलिकति राइड लाग्दैन, त्यही हो। अब यो भिडियो चाहिँ अब यस्तै थियो है। त्यही हो, अब मैले चाहिँ इनड्राइभ राम्रो पठाउ नराम्रो भन्न खोजेँ होइन। जे होस् मान्छेहरूको नियतहरू चाहिँ नराम्रो छ, त्यही नभने चाहिँ आजकल चाहिँ त्यस्तो धेरै काण्डहरू चलिरहेको छ नि त। त्यही भएको कारणले चाहिँ यति भन्दै है, स्टे सेफ, सेफ राइड है। यति भन्दै हजुरहरूसँग म बिदा लिन चाहन्छु। Bye, peace.